जसको बारेमा एकैछिनको बसाइमा बोलेर यो सम्भव छैन। उहाँलाई जति नै शब्दवाणीहरूले सम्मान गरे पनि उहाँलाई अपूर्ण नै हुन्छ। उहाँ एकदमै अद्वितीय र अपूरणीय व्यक्ति हो। उहाँले डिएक्सएन नेपालको पहिलो क्राउन एम्बेसडर भएर मात्र इतिहास रच्नु भएन, उहाँले संसारमै डिएक्सएनकै इतिहासमा सबैभन्दा कान्छो यानि कि कम उमेरमा उहाँले क्राउन एम्बेसडर बनेर इतिहास रच्नु भएको व्यक्तिलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ डिएक्सएनको गानो दलमा निकै तगडा रुकुमदेखि आउँदै हुनुहुन्छ नेपालको पहिलो क्राउन एम्बेसडर मिनाराम खड्का। उहाँको लागि जोरदार ताली। नेपालको पहिलो क्राउन एम्बेसडर रुकुमदेखि आएका हाम्रा यो दिनुहुने डिएक्सएन नेपालको यङ व्यक्ति, संसारकै सबैभन्दा कान्छो व्यक्ति, डिएक्सएनको इतिहासमा 41औं क्राउन एम्बेसडर, डिएक्सएनको शान मिस्टर मिनाराम खड्का, मिस्टर मिनाराम खड्का।
Good morning Nepal, good morning India. धेरै धेरै धन्यवाद छ हाम्रो आयोजक टिमलाई र विशेष धन्यवाद सम्पूर्ण यो धैर्य मनहरूको लागि। यति धेरै सजिलो छैन, बिहान 8 बजेदेखि अहिलेसम्म लगातार यो हलमा बसिराख्नु भएको छ। कृपया तपाईँहरूको लागि जोरदार ताली। यो आयोजना यत्रो मान्छेहरूलाई लिड गर्न त्यति सजिलो छैन। सायद सजिलो हुन्थ्यो भने सबैले आयोजना गर्न सक्नुहुन्थ्यो। एकपटक मिस्टर मोहम्मद रफिकको लागि कृपया जोरदार ताली। जो उहाँसँग जो फोटो देखाउँदैछु, सायद यो फोटो संसारमा भाइरल भएको छ। So coming soon crown ambassador Firoz Khan सरको लागि एउटा जोरदार ताली दिनुहोस् एकपटक। यति जबरजस्त welcome गर्नुभएको थियो, योभन्दा अगाडिको सुन्नेतीको प्रोग्राममा त्यो कल्पना पनि गर्न सकिँदैन। हामीले आजसम्म 4500 4500 4500 भन्दै आयौँ र रेकर्ड पनि धेरै ब्रेक गर्दै आयौँ। सायद मलाई लाग्छ डिसेम्बरदेखि सुरु भएको यो 4500 पिभी जनवरीमा नेपालमा हामीले राम्रै रेकर्ड ब्रेक गऱ्यौँ। जनवरीमा यो नाम लिस्टमा जति नाम देख्नुहुन्छ, एकैपटकमा म्यानेजमेन्टलाई हिम्मत दियो मिनाराम खड्काले, 4500 पिभी सम्भव है, मैंने बोला है। मुझे लगता है उस महीना में कितना लोग है इधर देखो, तपाईँहरू देख्न सक्नुहुन्छ त्यो समयमा कति मान्छेले 4500 गरेका थिए। यसमा 80% मिनाराम खड्काले दम दिएको थियो एक तारिकमा। सो त्यो रेकर्ड तोड्दै फेब्रुअरीमा पनि हामीले रेकर्ड तोड्यौँ। तर अब यो रेकर्ड तोड्नुको लागि मलाई हिम्मत दिएको थियो रुकुमले। रुकुमलाई धेरै धेरै धन्यवाद छ। आज मिनाराम खड्काको नाम बेचेर यति जति व्यक्ति आज यो फोटोमा देखिराख्नु भएको छ, उठि।
त्यो हरिणभन्दा टाइगर पछाडि हुन्छ, तर पनि हरिणले जब दौड्छ नि, दौड्दाखेरि अचक्क हच्किन्छ, मलाई बाघले लखर्दैछ भनेर पछाडि फर्किन्छ, अगाडि जान्छ पछाडि फर्किन्छ, किनभने उसको मुटुले काम गर्दैन। अदरवाइज उसको हिम्मत मियाराम खड्काको जस्तो हुन्थ्यो भने यो हरिणले कहिले पनि बाघले खान्थेन। मुटु चाहिन्छ। यसको मतलब मियाराम खड्कालाई के 10वटा मुटु छ, 10वटा आँखा छ, 10वटा हात छ, सबैसँग एउटै चिज छ। आज यो हलबाट तपाईँ हिम्मत लिएर, जोस लिएर यो हलबाट निस्किनुहुन्न भने जीवनमा तपाईँले कहिले पनि केही गर्न सक्नुहुन्न। त्यो जोस हिम्मत लिएर जानुहोस् यो हलबाट, ठोक्नुहोस् एकपल्ट तपाईँको लागि। के दिन्छ डिएक्सनले? हरेक मान्छेलाई प्रश्न गरिरहने शब्द हो यो। के दिन्छ डिएक्सनले? तपाईँलाई यो समाजमा एउटा एक अतिरिक्त पहिचान दिन्छ डिएक्सनले, त्यो हो डिएक्सन। खै ठोक्नुहोस् न एकपल्ट ताली। यो आइडी तपाईँको एटिएम कार्डभन्दा महँगो आइडी हो। आज हामीले नेपालको मार्केट बुम गर्नको लागि यति धेरै आयोजना गरिरहेको छौँ, ताकि अझै पनि तपाईँको यो आइडी परिचालन संसारभरि भएको छैन भने जीवनमा धेरै गाह्रो हुनसक्छ। कसलाई भन्ने? तपाईँले बिजनेसम्यानलाई भन्नुहोस्, स्टुडेन्टलाई भन्नुहोस्, हाउसवाइफलाई भन्नुहोस्, रिटायरमेन्टलाई भन्नुहोस्, संसारका सबै मान्छेलाई भन्नुहोस् जोसँग 18 वर्ष पुगेको नागरिकता छ। अरे यार, ती हामी सबै तमाम युथहरू यो हलमा छौँ आज, जसले परिवर्तन चाहन्छौँ। मान्छेहरूले भन्छ जीवन परिवर्तनको व्यावसायिक शिक्षा पनि हो डिएक्सन। सायद यहाँ मैले भन्नुपर्ने कुरा धेरै छ, मसँग टाइम छैन, तपाईँलाई हतार छ, धेरैको गाडी आइसकेको छ। सो जसले गर्दा I'm so sorry, तपाईँहरूसँग म सधैँभरि हुनेछु। तर म्यानेजमेन्ट आउनुभयो, साथ दिनुभयो, एकपल्ट म्यानेजमेन्ट टिमको लागि जोरदार ताली दिनुहोस् एकपल्ट। सायद दुनियाँमा भन्छ मान्छेहरूले डिएक्सन सामान्य मान्छेले गर्ने हो। कसले भन्यो सामान्य मान्छेले गर्ने? उहाँ सामान्य मान्छे हो। आज डक्टरले डिएक्सन गरिराखेको छ, प्रोफेसरले डिएक्सन गरिराखेको छ, आफ्नो व्यवसाय त्यागेर। एक जोरदार ताल दिनुहोस् यार एकपटक यार। त्यो डाक्टर आरएस रञ्जन कार्डियोलोजिस्ट डक्टर हो, जो संसारले चिन्छ, इन्डिया गभर्मेन्टबाट सम्मानित व्यक्ति हो, जसले आज डिएक्सन गर्नुहुन्छ। तपाईँ र मैले गर्नु हुँदैन। ठोक्नुहोस्, ठोक्नुहोस् एकपल्ट। डिएक्सन एउटा यस्तो व्यक्तित्व विकास हो। सायद यो व्यक्तित्व विकास सबैको लागि अपर्च्युनिटी छ। यो हलमा दिएको शिक्षा रामलाई फरक, श्यामलाई फरक, गीतालाई फरक, सीतालाई फरक, रितालाई फरक, आशिकालाई फरक छैन, सबैलाई एउटै ज्ञान दिएको छ। यो हलबाट मैले देखिराखेको छु 2025मा केही क्राउन एम्बेसडर जन्मिनेवाला छ। ठोक्नुहोस् तिनको लागि। सायद यो इन्डस्ट्रीको तपाईँ लिडर हो, तपाईँ रोल मोडेल हो, तपाईँ कोच हो, तपाईँ मेन्टर हो, तपाईँ एडभाइजर हो, सबै थोक तपाईँ हो। अपलाइन हेर्ने होइन, डाउनलाइन हेर्ने होइन, टिम हेर्ने होइन, खुद निर्णय लिने, दमका साथ अगाडि बढ्ने, एम्बेसडर बन्ने, टिमलाई हाल्ने। जब यो गर्न सकिँदैन साथीहरू, अन्तर्राष्ट्रिय जगतमा हेर्नुहोस् त, आज मसँग 180 राष्ट्रमा साथीहरू छ, संसारभरि साथीहरू छ। त्यो पहिचान दियो डिएक्सनले। जो डिएक्सनमा पाइलट पनि डिएक्सनमा छ। जो मान्छेसँग मैले हात मिलाइरहेको छु उहाँ पाइलट हो, रिक्सा चालकदेखि पाइलटसम्मले डिएक्सन गरिरहेका छन्। एकपल्ट उहाँ पाइलट फर्की घानीको लागि जोरदार ताली। अन्तर्राष्ट्रिय सम्मेलनमा समय स्वतन्त्रता कसैको अधीन छैन। तपाईँहरू कतिजनाले गाडीको टाइम हेरिरहनु भएको छ, साला मेरा खड्का एक महिना यहाँ बस्छ भने टाइम हेर्नु पर्दैन। यसलाई भन्छ समय स्वतन्त्रता। समय स्वतन्त्रता यसलाई भन्छ। म एक महिना बसौँ, 2 महिना बसौँ, कहीँबाट पनि फोन आउँदैन, टर्चर आउँदैन। यसलाई भन्छ जिन्दगीमा यङ रिच यङ रिटायर। अघि कतिजनाले सुन्नुभयो 40 कटेजी रमाउला, त्यही हो त जिन्दगी, यही चाहेको हो। धेरै मान्छेको आँखाबाट आँसु आयो, कसैलाई पनि यो चाहना हुँदैन। 40 कटेजी के रमाउने भाइ, जिन्दगीको सबै चिज सकिसक्छ, ताकत सकिन्छ, दम सकिन्छ, हिम्मत सकिन्छ। अरे भाइ 70 वर्षमा जोस आउनुमा त पूर्ण सुनार हुनु पर्यो नि। यो समय स्वतन्त्रता यो संसारमा निःशुल्क भरमा हामी धेरै साथीहरू संसारभरि घुम्ने गर्छौँ। म पनि 20 भन्दा बढी देशमा घुमिसकेको छु। 20 भन्दा बढी देश निःशुल्क कम्पनीको पेमेन्ट। आज मेरा खड्का यहाँ छ, हरेक सेकेन्ड हरेक समय कम्पनीले मेरो समय किनिरहेको छ। त्यो भ्यालु बनाउनुहोस्।
From very poor family, you came from small country, so how is it possible? कसरी तैँले यो रोकेर तोडिस् जहाँ तँलाई संसारले चिन्छ? एकपटक डाक्टर लिमको लागि जोरदार ताली दिनुहोस् त। यो अपर्च्युनिटी दिनुभएको थियो। सम्मान कार्यक्रम, सम्मान त देखिहाल्नु। सायद यहाँ कोही कतैको लगन पहिले फिक्स भएको थियो भने आजै यहीँ बिहे गर्दै नि हुन्थ्यो। योभन्दा अर्को सम्मान के चाहियो? सायद कसैको लगन सम्मान गरेको थियो भने आज बिहे भएको सम्झिनुहोस्, धेरै खर्च नगर्नुहोस्। र मोहम्मद रफीले खर्च गरिसक्नु भएको छ, ए ठोक्नुहोस् यार एकपल्ट उहाँको लागि। यार योभन्दा अर्को सम्मान हुन्छ? एकपटक डाक्टर भीमसेन गुरुङको लागि जोरदार ताली दिनुहोस् त। यो सम्भव थिएन। यो नेपालको इतिहासभरि भएका धेरै कार्यक्रममध्ये हुन्। र मेरो स्पोन्सर जसले मलाई गाइड गर्नुभयो, जन्म दिने बुवा आमा, स्पोन्सर गर्ने डिएक्सनमा जन्म दिने मेरो स्पोन्सर बाबुकाजी भण्डारी, जसले अपलाइनलाई भुल्छ आमा बाउलाई भुल्छ, जसले स्पोन्सरलाई भुल्छ दुनियाँ भुल्छ, जसले स्पोन्सरमाथि लात हान्छ, स्पोन्सरमाथि अपमान गर्छ, त्यसको बिजनेस जीवनमा कहिले पनि अगाडि बढ्न सक्दैन। मेरो अपलाइन बाबुकाजी भण्डारीको लागि एकपल्ट जोरदार ताली दिनुहोस्। सर उठिएन एक बार, सर प्लिज स्ट्यान्ड। रोल मोडेल मेरा जीवनका एक जो पिक्चर संसारभर भाइरल हो गया, जोरदार ताली कृपया उहाँको लागि, सरको लागि। Thank you so much sir, thank you so much. Doctor Lim तक पहुँचाया ये फोटो सारा दुनियामा गए। सायद यतिको सम्मान डिएक्सन एम्बेसडरमा सायद दुनियाँमा मैले कहीँ पनि पाएन, त्यो इन्डियाले दिएको थियो। सायद मलाई लाग्छ हाम्रो देशका मन्त्रीहरू जाँदा पनि यो सम्मान हुन्छ होला, तर डिएक्सनका एम्बेसडर पनि हुन्छ है। यो सन्देश दिन खोजेको हो मैले। डाक्टर लिमबाट अन्तर्राष्ट्रिय जगतमा सम्मान पाएको एउटै कहानी भन्छु, यसपछि म पिपिटी अगाडि जाँदैन। चाइनामा एउटा बाँस छ जसलाई बम्बो भन्छ। यसले 5 वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष कुनै पनि प्रतिक्रिया दिँदैन। सेम डाइरेक्ट सेलिङ यही हो। 1 वर्ष गर्नुहोस्, 2 वर्ष गर्नुहोस्, 4 वर्ष गर्नुहोस्, यसले कुनै पनि रिजल्ट दिँदैन। जब तपाईँ 5 वर्ष पुग्नुहुन्छ, हेर्नुहोस् यो बाँस 5 वर्षमा के हुन्छ। भन्नुहोस् न यार एकपल्ट, जिन्दगी यही हो साथी, जिन्दगी यही हो साथी। आजको भोलि रिजल्ट आउँदैन, आजको भोलि आउँदैन। तपाईँले यहाँ आजको भोलि रिजल्ट बुझ्नुभयो भने गाह्रो हुन्छ। दुनियाँमा सुत्दा पनि पिबी, भात खाँदा पनि पिबी, पानी पिउँदा, कफी पिउँदा पनि पिबी, अरे पैसै पैसा दिइरहेको छ हरेक स्टेपमा। डाक्टर लिमको कस्तो सोच होला, यो दुनियाँमा एकै ठाउँमा हुन्छ। यो डिएक्सनका जति पनि पिक्चर तपाईँले देख्नुहुन्छ, डिएक्सनका ओन प्रपर्टी, आफ्नै सम्पत्ति। यसको मतलब जो डिएक्सनका है वो हमारा है, जो हमारा है वो डिएक्सनका ही है। यी तपाईँहरू सबैजनाको सम्पत्ति हो, यो तपाईँहरूलाई थाहा छ। मलाई सङ्केत दिइसक्नुभयो, सायद मैले अब योभन्दा अगाडि जाँदैन। म एउटै कुरा भन्छु, किनभने यहाँ हिजो धेरै साथीहरू निराश हुनुभएको थियो। लास्ट म्यासेज म फाइनली 5 बजीतिर फ्याक्ट्रीमा पुग्दा रोइराख्नु भएको थियो, भाइ कसलाई हेरेर डिसिसन गरेँ, हेलो म्याडम कसलाई हेरेर गरेँ, खुद छैन डिसिजन, मेरो नाम फर्कालाई बोनस कसले दिन्छ? डाक्टर लिमले हो? होइन, डाक्टर लिमले दिने होइन, डाक्टर लिमले बनाएको सिस्टमले दिने हो, सिस्टमले दिने हो। डाक्टर लिम नभएर निराश हुनुपर्ने जरुरत छैन। जो मान्छे हिजो डाक्टर लिममा देख्नु भएन निराश हुनुहुन्छ, जिन्दगीमा अगाडि बढ्नुहुन्न। डाक्टर लिमले सिस्टम छोडिसक्नु, जुन फ्याक्ट्री डाक्टर लिमले अहिलेसम्म खुट्टा टेक्नु भएको छैन, तर तपाईँले हामीले खुट्टा टेकिरहेको छौँ। डिएक्सन हेर्नुहोस् त, नेक्स्ट जेनेरेसनमा प्रवेश गरिरहेछ। उहाँ हो मलेसियाको लोकल नागरिक, जसको बुवाको आइडी थियो, बुवा बित्नुभयो, उहाँको अहिले नाममा ट्रान्सफर भएको छ। सायद म गलत छैन भने आज उहाँको अन्डरमा सारा इन्डिया हो, सारा इन्डिया। फर्स्ट बोनस आज उहाँले 50 लाख 60 लाख करोडभन्दा बढी गर्नुभएको छ। भर्खरै एकजना व्यक्तिको डेथ भयो, त्यो उहाँको फोटो देखाउँदा मेरो मन रुन्छ। बाइक एक्सिडेन्ट, स्कुटी एक्सिडेन्ट भएर ऐया पनि गर्न पाउनु भएन। उहाँको नाम राजु लामा, उहाँको साइडमा हुनुहुन्छ श्रीमती मिना लामा। आज उहाँ मरेर जानुभयो, उहाँको श्रीमतीको नाममा आइडी ट्रान्सफर भयो, बेनिफिसियरीमा उहाँको यो सानो बच्चाको नाममा ट्रान्सफर भएको छ। डिएक्सन फर नेक्स्ट जेनेरेसन। सायद यो संसारमा यस्तो यस्तो मान्छेहरूले यति आँट गर्न सक्छ भने तपाईँ र मसँग सबै चिज छ, आँट गरौँ। सबैलाई क्राउन एम्बेसडरसम्मको शुभकामना। Thank you so much, wish you all the best.